मसीह।
जय मसीह।
हजुरको परिचय छोटकरीमा दिनुहोला।
मेरो नाम अमन तामाङ, मकवानपुर गढी 2, शिखर कटेरी, लाइमडाँडा। मेरो चर्चको नाम चाहिँ लाइमडाँडा पवित्र चर्च।
हजुरले प्रभु येशूलाई ग्रहण गर्नुभएको कति वर्ष हुनुभयो?
म चाहिँ सानै उमेरदेखि म चाहिँ ख्रिस्टलाई विश्वास गरेको अनि मेरो बुवा मम्मीले 58 सालमा विश्वास गर्नुभएको। मैले प्रभु येशू ख्रिस्टलाई व्यक्तिगत रूपमा मुक्तिदाता भनी ग्रहण गरेको चाहिँ 2063 सालमा ग्रहण गरेको हो। पानीको बप्तिस्मा लिएर म प्रभुमा समर्पित भएको छु।
ए, हजुरलाई के लागेर ख्रिस्टप्रति कस्तो खालको इन्काउन्टर चाहिँ हजुरसँग भयो?
त्यतिखेरको माहौल भनेको चाहिँ अत्यन्तै ख्रिस्टमा भएका मानिसहरूलाई अत्यन्तै सतावट, खेदो, समस्या, बाधा अनि कुरा थियो। सुसमाचार सुनाउन नपाउने अनि त्यस्तो अवस्थामा पनि ख्रिस्टले, म चाहिँ त्यतिखेर बिरामी थिएँ। त्यतिखेर चाहिँ म बिरामी थिएँ। बिरामी हुँदाखेरि अनि जब पास्टर गोपालज्यू आउनुभयो अनि हाम्रो लागि प्रार्थना गरिदिँदाखेरि मैले के चङ्गाइ भएको महसुस गर्न पाएँ। साँच्चै नै ख्रिस्टमा चाहिँ आश्चर्य कर्म रहेछ भन्ने थाहा पाएर नै त्यति सानो उमेरमा नै म ख्रिस्टप्रतिमा समर्पित भएँ।
हजुरको गुरुबाको नाम चाहिँ?
मेरो गुरुबाको नाम चाहिँ पास्टर गोपाल स्याङतन, बेरी भन्ज्याङ।
ए, अनि तपाईँको परिवारमा सबैजना विश्वासी हुनुहुन्छ?
सबैजना विश्वासी छौँ। हाम्रो बाबा मम्मी विश्वासी हुनुहुन्छ, अनि मेरो श्रीमती पनि, अनि मेरो छोरा, मेरो दाजु, मेरो भाउजू, मेरो बहिनी सबैजना विश्वासी छौँ हामी।
ए, तपाईँले प्रभु येशूलाई जब विश्वास गर्नुभयो, ख्रिस्टप्रति तपाईँको हेर्ने दृष्टिकोण र तपाईँप्रति ख्रिस्टको हेर्ने दृष्टिकोणको विषयमा तपाईँ के बताउन चाहनुहुन्छ?
मैले पछिल्लो समयमा आएर व्यवहारिकताको कुराहरू मैले थाहा पाएँ। ख्रिस्टमा व्यवहारिकता हुनुपर्छ, हामी साँच्चै नै विश्वासमा व्यवहारिकता हुनुपर्छ। अहिले मानिसहरू मुखले अर्कै बोल्छ र काम अर्कै गरिराखेको छ, जो चाहिँ समर्पित छैन ख्रिस्टप्रति। तर मैले आज मेरो व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि चाहिँ अझ हामी कामसँगै विश्वाससँगै काम, व्यवहारिकता, एकले अर्कामा निर्माण, एकले अर्कालाई बनाउने भन्ने कुराहरूमा अगाडि बढ्ने मैले सिकेँ। त्यो वचन प्रभुले भन्नुभएको छ, मौका पाएअनुसार तिमीहरूले बनाऊ, तिमीहरूले राम्रो गर, अनि मौका पाएअनुसार तिमीहरूले एकले अर्कालाई निर्माण गर, एकले अर्कालाई नयाँ काममा उत्साहित देऊ अनि भनेर सिकेको भएको कारणले गर्दा मैले पनि अहिले ती कुराहरूलाई पछ्याउँदैछु।
यो अहिले चुनावको माहौल चलिराखेको छ। यो चुनावको माहौल सँगसँगै क्रिस्चियनहरूले कस्तो खालको दृष्टिकोण राख्नुपर्छ भन्ने विषयमा तपाईँ के बोल्नुहुन्छ?
धन्यवाद यो प्रश्नको लागि। तर अहिले हाल मानिसहरूलाई चाहिँ के भइराखेको छ भन्दाखेरि, मानिसहरूलाई चाहिँ अहिले हाल के भइराखेको छ भन्दाखेरि साँच्चै नै क्रिस्चियनहरू पनि उठ्नुपर्छ, राजनीतिकमा अगाडि बढ्नुपर्छ, अनि साँच्चै नै त्यो राजनीतिक तहमा अगाडि बढ्यो भने हाम्रो बोली सुन्छ, हामीले भनेको कुरा सुन्छ भन्ने मानिसहरूको कन्सेप्टमा छ। तर वचनले चाहिँ त्यो भन्दैन। हो, आफ्नो वरदान छ भने उठेको अनि त्यसपछि साँच्चै नै जितेको, प्रभुको अनि राज्यको लागि काम गरेको राम्रो कुरा हो। तर अहिले हाल मैले भन्नुपर्दाखेरि चाहिँ जतिजना मान्छेहरू राजनीतिकमा गए उनीहरूले चाहिँ कहिले पनि त्यो ओहदामा पुगेर मानिसहरूलाई सुसमाचार दिएनन्। त्यो ठाउँमा पुगिसकेपछि पनि उनीहरूले आफ्नो व्यक्तिगत मुक्तिदाता हो, उनीहरूले ख्रिस्टको नाउँ उच्चारण गर्न सकेनन्। तर त्यसै कारणले गर्दा राज्य विस्तार गर्नलाई चाहिँ राजनीतिक गरेर हुन्न, राज्य विस्तार चाहिँ सुसमाचारबाट मात्रै हुन्छ। अनि अहिले हामी सक्छौँ भने चाहिँ उठौँ, के पनि फरक परेन। तर सेवकाईको वरदान भएको मान्छे, पास्टरको वरदान भएको मान्छे, त्यो बोलावट भएको मानिसहरू चाहिँ फेरि यो एउटा राजनीतिक कुराहरूलाई लिएर, राजनीतिक, विषयलाई लिएर त्यो चाहिँ बाइबलभन्दा उनीहरूले राजनीतिक विषयलाई धेरै प्राथमिकता दिनुभएको कारणले गर्दा अहिले चुनावी माहौल राम्रो कुरा हो, चुनाव हुनु पनि पर्छ, एकछिन हार्छ जित्छ त्यो ठिक हो। अनि क्रिस्चियनहरूले नै यसको लागि भोट माग्नुपर्छ, झन्डा बोक्नुपर्छ, अनि क्रिस्चियनहरूले नै यो सबै गर्नुपर्छ भन्ने मेरो कन्सेप्ट चाहिँ छैन।
ए, तपाईँको मण्डलीको पास्टरले यो राजनीतिको विषयमा कस्तो खालको कन्सेप्ट राख्नुभएको छ?
हाम्रो मण्डलीको पास्टरले चाहिँ राजनीतिक भोट हाल्नु हाम्रो अधिकार हो, तर झन्डै बोकेर हिँड्नुपर्छ, यसलाई भोटै हाल्नै पर्छ भन्ने कन्सेप्ट चाहिँ हाम्रो पास्टर बुवाको छैन। अनि हामी उहाँको चेलाहरू भएको कारणले गर्दा हामीले पनि यी कुराहरूलाई चाहिँ एक्सेप्ट गर्दैनौँ।
ए, अनि हजुरले यो अहिले DMM भन्ने टी-सर्ट लगाइरहनु, यसको अर्थ चाहिँ के हो?
DMM को अर्थ चाहिँ डिसाइपल मेकिङ मुभमेन्ट, चेला बनाउने अभियान वा आन्दोलन भन्दछ यसलाई चाहिँ। यो चाहिँ मान्छेको दर्शन होइन, यो चाहिँ मान्छेले बनाएर बनेको दर्शन चाहिँ होइन, यो चाहिँ प्रभु येशू ख्रिस्टको बाइबल आधारित भएर काम गर्ने एउटा विषय मात्रै हो।
हस्, धन्यवाद।
हस्, धन्यवाद हजुरलाई पनि।
अनि हामी पछिसँग फेरि तपाईँसँग जोडिनेछौँ भोलिका दिनहरूमा।
हस्।
अनि आजको लागि धेरै धन्यवाद तपाईँको यो राम्रो सन्दर्भ।